मे 26, 2022 महानगरले नयाँ मोड खोजिरहेको थियो। दलीय राजनीतिले दिक्क भएका महानगरवासी नयाँ व्यक्तिको उदयको प्रतीक्षामा थिए। आइतबार कुल 61,767 मत प्राप्त गरी बालेनले ऐतिहासिक जित दर्ता गर्दा काठमाडौँमा खुसीको लहर छाएको थियो भने अन्य राजनीतिज्ञ तरङ्गित भएका थिए।
Mayor Balendra Shah.
बालेन शाहकै विरुद्ध।
बालेन शाह, बालेन शाह।
27 अप्रेल 1990 स्ट्रक्चरल इन्जिनियर, ऱ्यापर र काठमाडौँका 15औं मेयर बालेन्द्र शाह बालेनको जन्म भएको थियो। उनी बुबा रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। भीएस निकेतनबाट माध्यमिक तहको शिक्षा हासिल गरेका बालेनले युवाहरूको अधिकतम रुचि भएको विषय इन्जिनियरिङको शिक्षा हासिल गर्न हिमालयन व्हाइट हाउस कलेजमा भर्ना भए र सिभिल इन्जिनियरिङमा आफ्नो ब्याचलर डिग्री पुरा गरे। आफ्नो कमजोरीलाई आफ्नो तागत बनाउने मनसाय भएका बालेनले स्ट्रक्चरल इन्जिनियरिङमा आफ्नो मास्टर्स गरे र युनिभर्सिटी टपर समेत बने।
त्यो त्यही विषय रिस उठेर यो विषयलाई अध्ययन गर्ने भनेर त्यही विषयमा मास्टर्स गरेँ मैले अनि युनिभर्सिटी टपर भएँ, होइन?
बहुव्यक्तित्वका धनी बालेनले आफ्नो पेसागत जीवनमा एसियन कन्स्ट्रक्सन कम्पनीमा ब्रिज इन्जिनियर, एएसएफका लागि एडभाइजर र सोल्टी सिटीका लागि प्रोजेक्ट म्यानेजर भई काम समेत गरेका छन्।
Every project is delivered according to guidelines at the right place.
बाल्यकालदेखि नै कविता र सङ्गीतमा रुचि राख्ने बालेनले कक्षा 9मा हुँदा लेखेका सडक बालक 2012मा प्रकाशन गरेका थिए। बालेन शाह र यमबुद्धको गहिरो मित्रताले बालेनलाई नेपाली हिपहप कम्युनिटीमा एक उदय ताराको रूपमा स्थापना गरायो, जस अन्तर्गत उनले आम नेपाली बुवा, नेपाल हाँसेको जस्ता सामाजिक र राजनैतिक परिप्रेक्ष्यलाई झल्काउने गीत सार्वजनिक गरे। 2013मा रबर्सपछि बालेनलाई नेपाली हिपहप कम्युनिटीले छुट्टै पहिचान दिएको थियो। बालेनको विवाह सबिना काफ्लेसँग 2018मा भएको थियो र 2023मा बालेन एक लक्ष्मीका बुबा समेत बने। मे 30, 2022 महानगरको पहिलो कार्यपालिकाको बैठकको दिन बहुमत र अल्पमतको अन्तर कम गर्न, जनता समक्ष पारदर्शी जवाफदेही र सुशासन अभिवृद्धि गर्नका लागि कार्यपालिकाको बैठकको प्रत्यक्ष प्रसारण सुरु गरे। अन्डरग्राउन्ड पार्किङ अवैध रूपमा प्रयोग भइरहेको कार्य बन्द गरी काठमाडौँका विभिन्न सरकारी तथा अन्य कार्यालय, पसलहरूमा पार्किङको व्यवस्था मिलाए भने विभिन्न होटल, रेस्टुरेन्ट, पेट्रोल पम्पमा जनताले निशुल्क रूपमा प्रयोग गर्न पाउने गरी सार्वजनिक शौचालयको व्यवस्था मिलाए। जीवन उपयोगी शिक्षा र विद्यार्थीको चौतर्फी विकासका लागि प्रत्येक शुक्रबार महानगरका विद्यालयहरूमा बुक फ्री डेको कार्यको सुरुवात गरी निरन्तरता दिएका छन्। विद्यार्थीहरूको मानसिकताको विकासका निमित्त खेलकुद र खुल्ला ठाउँको आवश्यकतालाई महसुस गर्दै काठमाडौँको हाँडी गाउँमा प्रत्येक शनिबार कार फ्री डे थालनी गरेका छन्। देशकै संस्कृति झल्काउने विभिन्न सांस्कृतिक सम्पदा, नेवारी चाडपर्वलाई सधैँ महत्त्व दिएका छन्। काठमाडौँको विभिन्न स्थानमा रहेका मठ मन्दिर, युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेका सम्पदाहरूको मर्मत सम्भार गरी आकर्षित र सुन्दर बनाएका छन्, जसले आन्तरिक पर्यटन मात्र नभई बाह्य पर्यटनलाई समेत आकर्षण गर्नेछ। विभिन्न कालखण्डमा बनेका ढुङ्गे धाराहरूलाई उत्खनन गरी त्यसको अस्तित्व जोगाउन उनले मर्मत सम्भार गरिरहेका छन्। नेवारी परम्परालाई झल्काउने मल्लकालीनको फाल्चाको निर्माण गरी विश्राम स्थानको रूपमा प्रयोगमा ल्याएका छन्। जीवन उपयोगी सिपको आवश्यकतालाई मध्यनजर गरी श्रम दिवसको दिन श्रम मेला सञ्चालन गरे।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो गौरवको योजना अन्तर्गत,
जसको उद्देश्य 2081 व्यक्तिलाई निशुल्क व्यावसायिक तालिम दिनु थियो। महानगरको स्वर्णिम योजना अन्तर्गत 329 जनालाई निजी तथा 583 जनालाई सरकारी क्षेत्रमा रोजगार प्रदान गरेका छन्। शिक्षामा समान अधिकार कायम गर्न नेपाल सरकारको छात्रवृत्तिका लागि वर्गीकरण गरिएका समूह सङ्घीय कानुनसँग नबाझिने गरी कार्यविधि तयार गरी निर्णय गरेका छन्, जसमा सम्पूर्ण विद्यालयमा 10% छात्रवृत्ति कोटा निर्धारण गरेका छन्। उक्त 10%लाई 100% मानी 40% सामुदायिक विद्यालय र 5% संस्थागत विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूका लागि निर्धारण गरेका छन्। त्यसै गरी 14% कोटा काठमाडौँमा स्थायी रूपमा बसोबास गर्ने विद्यार्थीहरूका लागि र 1% फोहोर व्यवस्थापन प्रभावित क्षेत्रका लागि निर्धारण गरेका छन्। बाँकी 40% अन्य वर्गमा विभाजन गरेका छन्। 2081 सालका लागि महानगरले कक्षा 11 का लागि कुल 4624 छात्रवृत्ति कोटा तोकिएको थियो र यस छात्रवृत्तिका बारे विस्तृत जानकारी गर्नका लागि तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हेर्न सक्नुहुनेछ। नेपालको संविधान 2072 को धारा 35 ले व्यवस्था गरे अनुसार र नेपाल सरकारको स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को दफा 70 ग अनुसार नागरिकको आधारभूत स्वास्थ्य निशुल्क प्राप्त गर्ने हकको सुनिश्चित गर्न काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 28 अनुसार काठमाडौँ महानगरपालिकाभित्र रहेका अस्पतालमा कुल बेडको 10% बेवारिसे नागरिकहरूलाई र लाग्ने सम्पूर्ण खर्च निशुल्क गर्नुपर्ने व्यवस्था मिलाइएको छ। साथै लाभ लिने बिरामीहरूको विवरण प्रत्येक महिनाको अन्त्य भएको 10 दिनभित्र बुझाउनु पर्ने, अन्यथा कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएका छन्। साथै महानगरपालिकाले महानगरवासीका लागि निशुल्क ल्याब तथा फिजियोथेरापीको सेवा सञ्चालनमा ल्याएको छ।
लागि निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिकाबाट 52वटा अस्पतालहरू महानगरपालिकाको प्रणालीमा आबद्ध भएका छन्। यसबाट एकै पटकमा 374 शय्या लक्षित वर्गको लागि उपचारका लागि।
राजनीतिमा मात्र नभई बालेन खेलकुदमा पनि उत्तिकै सक्रिय छन्। उनले नेपालको खेलकुदलाई प्रवर्धन गर्नका लागि विभिन्न समयमा विभिन्न खेलाडीहरूलाई प्रोत्साहन स्वरूप विभिन्न पुरस्कारहरू तथा काठमाडौँको विभिन्न स्थानमा साँगुरिएको तथा अव्यवस्थित सडकको फुटपाथ फराकिलो बनाई शारीरिक रूपमा अशक्त व्यक्तिका लागि सहज बनाई सडकको सरसफाइ र सुन्दरता अभिवृद्धि गराइरहेका छन्। विभिन्न स्थानमा फुटपाथलाई आफ्नो जीविका थलो बनाउँदै आएका विभिन्न व्यापारीका लागि भने बालेन एक हुरी बनी आएका थिए। फुटपाथ फराकिलो बनाई जनतालाई सहज रूपमा हिँड्नका लागि फुटपाथमा पसलहरू बन्द गराए, जसलाई विभिन्न व्यक्तिले फरक फरक रूपमा विश्लेषण गरेका थिए। कसैले बालेनको यस कार्यलाई ठिक हो भने त कसैले व्यापारीको रोजीरोटी नै फुटपाथ हो, यसको विकल्प केही खोजेर मात्र यो कार्य गर्नुपर्थ्यो भनी विश्लेषण गरे। बालेनको यस कार्यले दीर्घकालीन रूपमा फुटपाथलाई व्यवस्थित बनाउने नै छ, तर केही समयका लागि भने यो कार्य विवादित भएको थियो। महानगरपालिकाले न्यू रोड गेट र जुद्धमूर्ति चोक बीचको सडक खण्डको दुवैतर्फ 1.5 मिटर फुटपाथ विस्तार गर्ने ठेक्का दिएको थियो र 2080 सालको माघ महिनादेखि काम सुरु हुने थियो। तर सडक विभाग र काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रका कारण विवाद आएको थियो। सडक विभागले ठेकेदारको उपकरण जफत गरेको थियो र सङ्घीय प्रहरी परिचालन गरी काम रोक्ने प्रयास गरेको थियो। आफ्नो अवरोध भएको कामलाई निरन्तरता दिनका लागि महानगरले उच्च अदालत पाटनमा रिट दायर गर्छ। अब यस मोडमा आइपुग्दा यो मुद्दा राष्ट्रिय चासोको विषय बनिसकेको थियो। प्रतिनिधि सभामा विभिन्न नेताहरूले बालेनको यस कार्यलाई समर्थन गरिरहेका थिए, तर सडक विभाग सोही क्षेत्रमा सडक फराकिलो पार्ने योजनामा थियो। विवाद दिनदिनै चर्कदै गइरहेको थियो। सडक विभाग र महानगरको आम्ने सामनेको स्थिति तब सिर्जना भयो जब सडक विभागले महानगरले कटान गरेको बाटो पुनर्निर्माण गर्यो। सडक विभागको न्यू रोडप्रति बढी चासो, तर कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तारको कार्य ढिलो भएको भन्दै नगरपालिकाका कर्मचारीले काठमाडौँ सडक विभागको कार्यालय अगाडि फोहोर तथा माटोको ट्रक खसालेका थिए। महानगरको यस कार्यले जनता समक्ष बालेनको निडर छवि प्रस्तुत गरे पनि उक्त कार्यले अराजकता फैलाउने भनी विभिन्न राजनीतिक दलले टिप्पणी समेत गरेका थिए। महानगरको पाटन उच्च अदालतमा परेको रिटको सुनवाई गर्दै उच्च अदालतले सहरी सडकहरूको व्यवस्थापन स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने र न्यू रोडमा फुटपाथ विस्तारको कार्य रोक्न नहुने भनी आदेश दियो। यस घटनाको सुरुवात कसरी भयो, आउनुहोस् चर्चा गरौँ। एमालेको लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्माको घरबाट महानगरले श्रम शोषण गरेको भन्दै एक बालिकाको उद्धार गरियो र शर्मा विरुद्ध फौजदारी मुद्दा चलाउन उनलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरी समक्ष निवेदन दियो। तर शर्मा पक्राउ नपरेपछि बालेनले एमाले हस्तक्षेप गरेको भन्दै सामाजिक सञ्जालमा आक्रोशपूर्ण टिप्पणी गरे, जुन केही समयका लागि फेसबुकबाट हटाइयो, तर पछि फेसबुकले माफी माग्दै उक्त पोस्ट फिर्ता दियो। जब बालेनले आफ्नो सामाजिक सञ्जाल मार्फत पोस्ट हटाऊ, दोषीलाई समाऊ, म गलत छु भने कारबाही गर, होइन भने दोषीलाई समात भनी पोस्ट गरेका थिए। बालेनको उक्त पोस्टपछि बालेन र ओली समर्थक बीच सामाजिक सञ्जालमा एक अर्कालाई फलो अनफलो गर्ने कार्य अगाडि बढेको थियो। काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच 2022 अगस्त 25मा सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार महानगर र आयोगले संयुक्त रूपमा काठमाडौँका भूमिहीन बासिन्दाहरूको पहिचान गर्ने प्रक्रिया अघि बढाउने सहमति भएको थियो। तर पछि बागमती एकीकृत विकास समितिको अनुरोधमा महानगर प्रहरी परिचालन गरी थापाथली स्क्वाटर हटाउन खोज्दा स्थानीय बासिन्दा र प्रहरीबीच हिंसात्मक झडप पनि भएको थियो। बालेनको प्रहरी परिचालन गरी बलजस्ती हटाउने कार्यको विभिन्न निकाय तथा मानव अधिकार आयोगले समेत आलोचना गरेको थियो। सर्वोच्च अदालतले सरकारले बागमती नदी र त्यसको सहायक नदीहरूको किनारमा बसेका बस्तीहरू हटाउन निर्देशन दिएको थियो, तर वास्तविक सुकुम्बासीहरूलाई वैकल्पिक आवासको सुनिश्चितता गर्नुपर्ने बताएको थियो।
अदालतले सरकारद्वारा निर्मित चाङ्गुनारायण अपार्टमेन्टमा सुकुम्बासीहरूलाई स्थानान्तरण गर्नुपर्ने आदेश दिएको थियो। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा निर्माण भएको आवासमा सुकुम्बासीहरूले टाढा रहेका कारण स्थानान्तरण गर्न अस्वीकार गरेका थिए। हाल ती भवनहरूमा आंशिक रूपमा मानव सेवा आश्रम र प्रहरी एकाइले प्रयोग गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चयन भएपछि र्‍यापरबाट राजनीतिज्ञ बनेका बालेनलाई प्रत्येक चोक र मोडमा फोहोरका थुप्राहरू उचित व्यवस्थापनका लागि कुरिरहेका थिए। बालेनले आफ्नो पहिलो कार्यपालिकाको बैठकको दिन फोहोर व्यवस्थापन र भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने प्रस्ताव गरेका थिए। काठमाडौँ महानगरपालिका, सहरी विकास मन्त्रालय, नुवाकोटको ककनी गाउँपालिका र धुनेबेसी नगरपालिकाका प्रतिनिधिहरू बसी काठमाडौँको लामो समयदेखि थुप्रिएको फोहोर फाल्न सम्झौता भए पनि सिसडोलका स्थानीयहरूले बञ्चरे डाँडामा फोहोर पुर्याउने गाडीहरूलाई अवरुद्ध गरेका थिए। काठमाडौँमा उत्पादन भएको फोहोर सिसडोलमा व्यवस्थापन गर्दा सिसडोलका जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने कुरा सबैले बुझेका छन्। तर काठमाडौँको फोहोर दीर्घकालीन रूपमा व्यवस्थापन गर्नु बालेनको प्रमुख चुनौतीको रूपमा रहेको छ। फोहोरको वर्गीकरण गरी ठोस फोहोरको व्यवस्थापनका लागि बालेनले घर घरले फोहोर वर्गीकरण गरी व्यवस्थापन गर्न आग्रह गरे। तर महानगरले कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्न नसक्दा र घरधुरीले फोहोर वर्गीकरण गर्न नसक्दा यो योजना विफल भएको थियो। उनले उचित व्यवस्थापनका लागि सङ्घीय सरकारसँग विभिन्न छलफल समेत गरेका थिए। उनले एक कार्यक्रममा तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई भने, सङ्घीय सरकारका कारण काठमाडौँको फोहोर व्यवस्थापनमा समस्या छ। उनले थप भने, फोहोर व्यवस्थापनका लागि स्थानीय सरकारले एक्लै गर्न अडचन हुन्छ। उनले यस्ता अडचन हटाउन समेत अनुरोध गरेका थिए। देशमा दलीय राजनीति र आफ्नो पार्टी मेरो कार्यकर्ता चलिरहेको समयमा बालेन स्वतन्त्र उम्मेद्वार बनी राजनीतिमा प्रवेश गरे। उनले हर कुरामा राजनीतिक खिचातानी र हस्तक्षेपका कारण अपेक्षित परिणाम हात पाउन सकेनन्। दलीय राजनीतिले जकडिएका बालेन आफ्नो विरोध सामाजिक सञ्जाल मार्फत प्रस्तुत गर्न थाले। तर तीन तहको सरकार भएको हाम्रो देशमा सङ्घीय सरकारको सहयोग बिना स्वतन्त्र रूपमा काम गर्न निकै कठिन छ। सामाजिक सञ्जालमा बालेनको आक्रोशपूर्ण अभिव्यक्तिले अन्य राजनीतिज्ञसँग बालेनको सम्बन्ध झन चिसो हुँदै गइरहेको छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग सुमधुर सम्बन्ध कायम गरी काम गर्न आज पनि बालेनका निम्ति ठूलो चुनौती बनेको छ। पछिल्लो 5 वर्ष यता बालेनको जीवनमा धेरै उतार चढाव आएको छ। सामान्य जीवनमा बाँचिरहेका बालेन आज एक जिम्मेवारी पदमा पुगेका छन्। स्वतन्त्र उम्मेद्वार बनी निर्वाचित भएर आएका बालेनलाई काम गर्न भने सहज छैन। सेतोपाटीमा 2023 2/26मा प्रकाशित समाचार अनुसार मेयर बालेनलाई केन्द्रीय सरकारले असहयोग गरेको, उनलाई मेयर पदबाट राजीनामा दिन प्रयास गरिरहेको बालेनका सचिवालय सदस्य कुमार व्यञ्जनले बताएका भनी प्रकाशन गरेको थियो। एम्नेस्टी इन्टरनेसनल नेपालले मेयर बालेन शाहलाई सम्बोधन गर्दै एक पत्र लेखेको थियो, जसमा उनको प्रारम्भिक लोकप्रियता, नीति निर्णय र विवादास्पद कदमहरूको समीक्षा गरिएको थियो। उक्त पत्रको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुनेछ। जनसमुदायले खोजेको नेतृत्वका रूपमा उदय भइरहेका बालेनले एउटा मेयरको अधिकार कति हुन्छ र एक जनप्रतिनिधिले चाहेमा के के काम गर्न सक्छ भनी एक उदाहरण बनेका छन्। विभिन्न बाधा अवरोधका कारण पनि आज काठमाडौँको सौन्दर्यता अभिवृद्धि गर्न बालेन काम गरिरहेका छन्। तर काठमाडौँको फोहोरको दीर्घकालीन व्यवस्थापन बालेनका निम्ति चुनौती बनेको छ। काठमाडौँको फोहोर व्यवस्थापन नगर वा राज्यको मात्र नभई यो हामी नागरिकको पनि कर्तव्य हो। फोहोरको उचित व्यवस्थापनका लागि हामीले हाम्रो घर, हाम्रो कोठा, बाटोमा हिँड्दा खाएका सामानका खोलहरूको उचित व्यवस्थापन गर्दैमा परिवर्तन सम्भव छ। सरकारको बाटो नहेरौँ, आफ्नो कर्तव्य निभाउँ, सभ्य नागरिकको परिचय दिउँ। जनताप्रति जनताको भावना र हितका लागि सदैव काम गर्न बालेनलाई हाम्रो पनि शुभकामना। धन्यवाद, फेरि भेटौँला।